नेपालीहरू बंगाली, भुटानी र पाकिस्तानी जस्ता पटक्कै होइनन्। मोदीलाई गोर्खालीको पावर पक्कै थाहा छैन कि कसो? यदि तपाईलाई पनि यो कुरा मन परेको छ भने पक्कै शेयर गर्नुहोला। कालापानी हाम्रो हो अनि लिपुलेख पनि हाम्रो नै हो। हो, तिमी हामीभन्दा 22 गुणा ठुला छौ, तर याद राख, तिमी हामीभन्दा 22 गुणा बलिया छौ। यो पनि सुन, सानो हुनु कमजोर हुनु पक्कै होइन, गरिब हुनु भिखारी हुनु पनि होइन। जे खाइरहेका छौ किनेर खाइरहेका छौँ। तिम्रो हस्तक्षेप र धम्की हामीलाई कदापि स्वीकार्य छैन। यो कालापानी हाम्रो हो अनि त्यो लिपुलेख पनि हाम्रो हो, तर तिमी जस्ता ब्रिटिसको जुत्ताको तलुवा चाटेर स्वतन्त्र भएकाहरूलाई के थाहा एक असल छिमेकीको सम्मान कसरी गर्नुपर्छ भन्ने। यो पत्र भारतीय शासकहरू विरुद्ध युवा नेपालीले लेखेको हो। नेपाल मात्र होइन, इतिहासको एउटा साँचो यस्तो देश हो जसलाई कसैले शासन गर्न सकेन। इतिहास साँची छ, हामी कसैको गुलाम बन्न चाहेनौँ, बरु भोकै मरिन्छ, स्वाभिमान बेचिन्न। पानी नखाई युद्ध गरेर जितेका वीर गोर्खालीका छोराहरू र नातिहरू हौँ हामी। परि आए अबका युवा देशका लागि जसरी पनि लड्न सक्छन्, कसैको साथ चाहिँदैन। विगतको इतिहासलाई फर्केर हेर, देशको लागि खाली पैतलाले आगो टेकेर छातीमा गोली थाप्ने वीर गोर्खाली हौँ हामी। हामी मरेका छैनौँ र जिउँदैछौँ, यो कुरा तिमीले थाहा पाऊ। आज तिमीले हिसाब गरेको सेनाको तुलना हामीसँग सानो होला, तर संख्याको तुलना गर्यौ भने हामी 2 करोड देशका नागरिक नै सेना बन्न तयार रहेका छौँ। त्यो तिमीलाई सम्भव नै छैन। भारतीय शासकहरू, हावाले जति विरोध गर्छ चङ्गाले उति नै उचाइ लिन्छ। हो, हामी पनि अब उचाइ लिनेछौँ चङ्गा जस्तै भएर। यो संविधानको असन्तुष्टि होइन, स्वाधीनतामाथि गिद्धे दृष्टि र आन्तरिक मामिलामा वक्र दृष्टि हो। हामी चुप लागि बस्ने छैनौँ। मेरी आमाले मलाई भन्नुहुन्थ्यो, छिमेकीले धेरै दया देखायो भने राम्रो हुँदैन बाबु, शत्रु खोज्न टाढा जानु पर्दैन भन्ने कुरा पनि तिमीले पुष्टि गरेका छौ। तिमीले याद राख, मुसो सानो छ भन्दैमा बिरालोले बन्द कोठामा थुनेर तडपाई मार्छु भन्ने सोच गलत हुनेछ। आज तिमीले जसरी नेपालका अधिकांश भूभागमा अतिक्रमण गरेका छौ र नेपालको स्वाधीनतामाथि गिद्धे दृष्टि राखेका छौ, त्यो कहिल्यै पनि तिम्रा लागि सफलता हुने छैन। त्यो तिम्रा लागि प्राणघातक जस्तै हुनेछ र आत्मघाती हुनेछ। आज नेपाली गोर्खा सैनिकहरूको कारण तिम्रो देश बचेको छ। जम्मू कश्मीरमा पाकिस्तानले जमानामा तिमीलाई सक्ने थियो, त्यो हाम्रा कारण तिमी बाँचेका छौ। त्यसकारण एकपटक गम्भीर भएर सोच भारतीय शासकहरू, तिम्रा लागि हामी नै सबैभन्दा उत्कृष्ट मित्र शक्ति हौँ। त्यसकारण हामीमाथि गिद्धे दृष्टि राख्ने काम बन्द गर। मुसोले ढोका नफोड्ला, तर कोठाबाट जरुर निस्कन्छ डियर मोदी काका। यति भनेपछि त बुझ्छौ होला नि। तिम्रो सीमा अतिक्रमणको कुरा हेर, भैँसीले दुध दिन छाड्दैमा, खेतमा बाली उम्रान रोकिँदैमा खोला नाला सुक्दैनन्, हावा हुरीहरू रोकिँदैनन्। त्यसैले तिमीले सीमा अतिक्रमणको विरोध गर्दा फेरि नाका बन्द गरे पनि केही हुनेवाला छैन हाम्रो लागि। हाम्रो प्यारो भूमिको कन्दमूल जडीबुटी खाएर बच्न सक्ने हिम्मत र तागत हामीसँग छ। तिमीले भारतबाट नेपाली नागरिक फिर्ता पठाउँछौ होला, त्यसको लागि हामी तयार छौँ। हामी पनि तिम्रा नागरिक फिर्ता गरेर हेर्नेछौँ अनि तिमी कसरी छेक्दो रहेछौ। हामी नेपाली मजदुरहरूलाई अथवा मजदुरी गर्न भारत जाने गर्छौँ र लाखौँ रुपियाँ लिएर फर्कन्छौँ। तिमीहरू यो डाँका गर्न नेपालमा आउने गर्छौ र करोडौँ लिएर फर्कन्छौ। हामीलाई पनि थाहा छ यो कुरा। मोदी अर्थात् भाजपा र कङ्ग्रेसहरू तिमीहरूले बुझ, नेपालको विषयमा सम्बोधन नगरेकै राम्रो हुन्छ। बरु आफ्नै भारतमा भोकमरीले पिल्सिएकालाई र गरिबीले थिचिएकालाई जाऊ गएर सेवा गर, जसको कारण तिम्रो आत्मबल बढेर जानेछ। पुगेन भने बरु म मेरो देशको हिमालबाट स्याउ टिपेर पठाइदिउला, पहाडबाट कोदो र तराईबाट धान पठाइदिउला। त्यति धेरै कमजोर पनि नसोच नेपाल र नेपालीहरूलाई। तिमीसँग त सीमा मात्रै जोडिएको हो नेपालको, तर विश्वसँग त मन र आत्मा दुवै जोडिएको छ। हामी नेपाली मित्र बन्न चाहनेका लागि संसारकै सबैभन्दा उत्तम मित्र बन्न सक्छौँ र शत्रु बन्नेका लागि संसारकै सबैभन्दा खतरनाक शत्रु बन्न सक्छौँ। हामी यस्तो जाति हौँ जसले कहिल्यै पनि कसैको गुलाम बनेर जिउनु परेन। हामीले कसैको गुलाम बन्नु छैन र कसैको गुलाम बन्न हामीलाई स्वीकार्य पनि छैन। आज विश्वले नेपाललाई हेरेको छ, कारण एउटा मात्रै हो कि विश्वको शान्तिका दूत गौतम बुद्ध नेपालमा जन्मिएका हुन्। अर्कोतर्फ विश्वले हामीलाई हेर्ने अर्को कारण हो विश्वको सर्वोच्च शिखर सगरमाथा नेपालमा छ। यी दुई चर्चित कारणले हामी विश्वभर उदयमान शक्तिको रूपमा रहेका छौँ। तिमी अहिले भर्खरै आफ्ना भोकमरीमा परेका नागरिकलाई सेवा गर्न सक्ने तागत राख्दैनौ। यो तागत नराख्ने शक्तिले हामीसँग जुझ्न कोसिस गर्नु एउटा कोरा कल्पना मात्रै हुनेछ। तिमीले एकपटक गम्भीरतापूर्वक सोच, हामी कहिल्यै कसैको गुलाम बनेनौ र गुलाम बन्न चाहँदैनौ पनि। उही एक राष्ट्रभक्त नेपाल प्रेमी। यो खबर र यो लेख मैले तपाईको बीचमा प्रस्तुत गरेँ। आज भारतले नेपालको सीमा मिचेको बेलामा प्रस्तुत गरेको यो टिप्पणी तपाईलाई कस्तो लाग्यो? कृपया जस्ताको तस्तै प्रतिक्रिया दिनुहोला। म वैकुण्ठ गिरी बिदा हुन चाहन्छु। धेरै धेरै धन्यवाद। नमस्कार। नेपालीहरू बंगाली, भुटानी र पाकिस्तानी जस्ता पटक्कै होइनन्। मोदीलाई गोर्खालीको पावर पक्कै थाहा छैन कि कसो? यदि तपाईलाई पनि यो कुरा मन परेको छ भने पक्कै शेयर गर्नुहोला। कालापानी हाम्रो हो अनि लिपुलेख पनि हाम्रो नै हो। हो, तिमी हामीभन्दा 22 गुणा ठुला छौ, तर याद राख, तिमी हामीभन्दा 22 गुणा बलिया छौ। यो पनि सुन, सानो हुनु कमजोर हुनु पक्कै होइन, गरिब हुनु भिखारी हुनु पनि होइन। जे खाइरहेका छौ किनेर खाइरहेका छौ। तिम्रो हस्तक्षेप र धम्की हामीलाई कदापि स्वीकार्य छैन। यो कालापानी हाम्रो हो अनि त्यो लिपुलेख पनि हाम्रो हो, तर तिमी जस्ता ब्रिटिसको जुत्ताको तलुवा चाटेर स्वतन्त्र भएकाहरूलाई के थाहा एक असल छिमेकीको सम्मान कसरी गर्नुपर्छ भन्ने। यो पत्र भारतीय शासकहरू विरुद्ध युवा नेपालीले लेखेको हो। नेपाल मात्र होइन, इतिहासको एउटा साँचो यस्तो देश हो जसलाई कसैले शासन गर्न सकेन। इतिहास साँची छ, हामी कसैको गुलाम बन्न चाहेनौँ। बरु भोकै मरिन्छ, स्वाभिमान बेचिन्न। पानी नखाई युद्ध गरेर जितेका वीर गोर्खालीका छोराहरू र नातिहरू हौँ हामी। परिआए अबका युवा देशका लागि जसरी पनि लड्न सक्छन्, कसैको साथ चाहिँदैन। विगतको इतिहासलाई फर्केर हेर, देशको लागि खाली पैतलाले आगो टेकेर छातीमा गोली थाप्ने वीर गोर्खाली हौँ हामी। हामी मरेका छैनौँ र जिउँदैछौँ, यो कुरा तिमीले थाहा पाऊ। आज तिमीले हिसाब गरेको सेनाको तुलना हामीसँग सानो होला, तर संख्याको तुलना गर्यौ भने हामी 2 करोड देशका नागरिक नै सेना बन्न तयार रहेका छौँ। त्यो तिमीलाई सम्भव नै छैन। भारतीय शासकहरू हावाले जति विरोध गर्छ चङ्गाले उति नै उचाइ लिन्छ। हो, हामी पनि अब उचाइ लिनेछौँ चङ्गा जस्तै भएर। यो संविधानको असन्तुष्टि होइन, स्वाधीनतामाथि गिद्धे दृष्टि र आन्तरिक मामिलामा वक्र दृष्टि हो। हामी चुप लागि बस्ने छैनौँ। मेरी आमाले मलाई भन्नुहुन्थ्यो, छिमेकीले धेरै दया देखायो भने राम्रो हुँदैन बाबु, शत्रु खोज्न टाढा जानु पर्दैन भन्ने कुरा पनि तिमीले पुष्टि गरेका छौ। तिमीले याद राख, मुसो सानो छ भन्दैमा बिरालोले बन्द कोठामा थुनेर तडपाई मार्छु भन्ने सोच गलत हुनेछ। आज तिमीले जसरी नेपालका अधिकांश भूभागमा अतिक्रमण गरेका छौ र नेपालको स्वाधीनतामाथि गिद्धे दृष्टि राखेका छौ, त्यो कहिल्यै पनि तिम्रा लागि सफलता हुने छैन। त्यो तिम्रा लागि प्राणघातक जस्तै हुनेछ र आत्मघाती हुनेछ। आज नेपाली गोर्खा सैनिकहरूको कारण तिम्रो देश बचेको छ। जम्मू कश्मीरमा पाकिस्तानले जमानामा तिमीलाई सक्ने थियो, त्यो हाम्रा कारण तिमी बाँचेका छौ। त्यसकारण एकपटक गम्भीर भएर सोच भारतीय शासकहरू, तिम्रा लागि हामी नै सबैभन्दा उत्कृष्ट मित्र शक्ति हौँ। त्यसकारण हामीमाथि गिद्धे दृष्टि राख्ने काम बन्द गर। मुसोले ढोका नफोड्ला तर कोठाबाट जरुर निस्कन्छ डियर मोदी काका। यति भनेपछि त बुझ्छौ होला नि। तिम्रो सीमा अतिक्रमणको कुरा हेर, भैँसीले दुध दिन छाड्दैमा, खेतमा बाली उम्रान रोकिँदैमा खोला नाला सुक्दैनन्, हावा हुरीहरू रोकिँदैनन्। त्यसैले तिमीले सीमा अतिक्रमणको विरोध गर्दा फेरि नाका बन्द गरे पनि केही हुनेवाला छैन हाम्रो लागि। हाम्रो प्यारो भूमिको कन्दमूल जडीबुटी खाएर बच्न सक्ने हिम्मत र तागत हामीसँग छ। तिमीले भारतबाट नेपाली नागरिक फिर्ता पठाउँछौ होला, त्यसको लागि हामी तयार छौँ। हामी पनि तिम्रा नागरिक फिर्ता गरेर हेर्नेछौँ अनि तिमी कसरी छेक्दो रहेछौ। हामी नेपाली मजदुरहरूलाई अथवा मजदुरी गर्न भारत जाने गर्छौँ र लाखौँ रुपियाँ लिएर फर्कन्छौँ। तिमीहरू यो डाँका गर्न नेपालमा आउने गर्छौ र करोडौँ लिएर फर्कन्छौ। हामीलाई पनि थाहा छ यो कुरा। मोदी अर्थात् भाजपा र कङ्ग्रेसहरू तिमीहरूले बुझ, नेपालको विषयमा सम्बोधन नगरेकै राम्रो हुन्छ। बरु आफ्नै भारतमा भोकमरीले पिल्सिएकालाई र गरिबीले थिचिएकालाई जाऊ गएर सेवा गर, जसको कारण तिम्रो आत्मबल बढेर जानेछ। पुगेन भने बरु म मेरो देशको हिमालबाट स्याउ टिपेर पठाइदिउला, पहाडबाट कोदो र तराईबाट धान पठाइदिउला। त्यति धेरै कमजोर पनि नसोच नेपाल र नेपालीहरूलाई। तिमीसँग त सीमा मात्रै जोडिएको हो नेपालको, तर विश्वसँग त मन र आत्मा दुवै जोडिएको छ। हामी नेपाली मित्र बन्न चाहनेका लागि संसारकै सबैभन्दा उत्तम मित्र बन्न सक्छौँ र शत्रु बन्नेका लागि संसारकै सबैभन्दा खतरनाक शत्रु बन्न सक्छौँ। हामी यस्तो जाति हौँ जसले कहिल्यै पनि कसैको गुलाम बनेर जिउनु परेन। हामीले कसैको गुलाम बन्नु छैन र कसैको गुलाम बन्न हामीलाई स्वीकार्य पनि छैन। आज विश्वले नेपाललाई हेरेको छ, कारण एउटा मात्रै हो कि विश्वको शान्तिका दूत गौतम बुद्ध नेपालमा जन्मिएका हुन्। अर्कोतर्फ विश्वले हामीलाई हेर्ने अर्को कारण हो विश्वको सर्वोच्च शिखर सगरमाथा नेपालमा छ। यी दुई चर्चित कारणले हामी विश्वभर उदयमान शक्तिको रूपमा रहेका छौँ। तिमी अहिले भर्खरै आफ्ना भोकमरीमा परेका नागरिकलाई सेवा गर्न सक्ने तागत राख्दैनौ। यो तागत नराख्ने शक्तिले हामीसँग जुझ्न कोसिस गर्नु एउटा कोरा कल्पना मात्रै हुनेछ। तिमीले एकपटक गम्भीरतापूर्वक सोच, हामी कहिल्यै कसैको गुलाम बनेनौ र गुलाम बन्न चाहँदैनौ पनि। उही एक राष्ट्रभक्त नेपाल प्रेमी। यो खबर र यो लेख मैले तपाईँको बीचमा प्रस्तुत गरेँ। आज भारतले नेपालको सीमा मिचेको बेलामा प्रस्तुत गरेको यो टिप्पणी तपाईँलाई कस्तो लाग्यो? कृपया जस्ताको तस्तै प्रतिक्रिया दिनुहोला। म वैकुण्ठ गिरी बिदा हुन चाहन्छु। धेरै धेरै धन्यवाद। नमस्कार।